अहिलेको समयमा जिन्दगी चलाउन इन्धनलाई निकै नै महत्त्वपूर्ण मानिन्छ। पेट्रोल, डिजेल र अन्य पेट्रोलियम पदार्थ र कोइलाको प्रयोग अहिलेको समयमा बढ्दो छ। तर के तपाईले सोच्नु भएको छ कि यी इन्धनहरूको खोज कहिले र कसरी गरिएको थियो? या यो सोच्नु भएको छ कि इन्धनको खोजी हुनु पहिले मानिसहरूले आफ्नो दैनिकी कसरी चलाउँथे? यदि सोच्नु भएको थिएन भने यो सबै कुराको जानकारी लिन हामीले 170 वर्ष पहिलेका कुराहरूबाट सुरु गर्नुपर्छ, जहाँबाट इन्धन र त्यसबाट चल्ने उपकरणहरूको वास्तविक सुरुवात भएको थियो। 170 वर्ष पहिले साधारण मानिसहरूको जिन्दगी कस्तो थियो त? मानव जीवनमा इन्धनको आवश्यकताको पूर्ति 170 वर्ष पहिले भयो, तर त्योभन्दा पहिले पनि करोडौँ मानिसहरूले जीवन बिताइरहेका थिए। तर त्यति बेला न त पेट्रोल डिजेलको पत्ता लागेको थियो, न त बिजुली र लाइट नै थियो। मानिसहरू सूर्यको उज्यालोको भर पर्नु पर्थ्यो र जब घाम अस्ताउँछ र साँझ पर्छ त्यसपछि भने सबै मानिसहरू आफ्नो घरमा थुनिन बाध्य हुन्थे। तर घरमा भने उज्यालो बनाउनका लागि चरा र माछाको प्रयोग गरिन्थ्यो। पहिले तिनीहरूको शिकार गरेर केही दिन घाममा सुकाएर बाल्दा तिनीहरूबाट ज्वलनशील पदार्थको काम गर्थे। तर घरभित्र भने उज्यालो बनाउनका लागि खाना पकाउने आगो र विभिन्न चरा र माछाको प्रयोग गरिन्थ्यो। पहिले तिनीहरूको शिकार गरेर केही दिन घरमा सुकाएर बाल्दा तिनीहरूले ज्वलनशील पदार्थको काम गर्थे। त्यसबाहेक सामान्य दियो बालेर घरमा उज्यालो बनाइन्थ्यो। यदि कोहीलाई रातिमा बाहिर निस्किनु पर्थ्यो भने उनीहरूले पहिलेदेखि नै तयारी गर्नु पर्थ्यो। उनीहरूले सुकेका दाउराहरू जम्मा गरेर एउटा मसाल वा अगुल्टो तयार गर्थे। अझ 16औं शताब्दी र 17औं शताब्दी ताका अमेरिका र युरोपका त विभिन्न ठाउँहरूमा 5-7 दिन पहिलेदेखि नै तयारी गर्न पर्थ्यो। विशेष प्रकारका चरा र माछा मारेर सुकाएर आगो बाल्न उनीहरूले प्रयोग गर्थे। कोहीले चाहिँ माछामा धागो बालेर बत्तीको रूपमा पनि प्रयोग गर्थे। यसरी माछामा धागो बाँद्दा फेरि अलि धेरै बेरसम्म बत्ती टिक्थ्यो। त्यस्तै चिजलाई लौरो वा फलाममा अड्याएर मसाल बनाएर उनीहरू बाहिर हिँड्ने काम गर्थे। तर 17औं शताब्दीमा आइपुग्दा इन्धनको रूप परिवर्तित र विकसित हुन थाल्यो, किनभने मानिसहरूको जनसङ्ख्या बढेसँगै नयाँ तरिका खोज्ने क्रम पनि निकै नै बढ्न थाल्यो। मानिसहरूको जनसङ्ख्या बढिसके पछाडि आगोको खपत निकै नै हुन थाल्यो र उनीहरूले फरक फरक तरिकाले आगो बाल्न थाले। धेरै मानिसहरू भएकाले उनीहरूले व्हेलको शिकार पनि गर्न थाले। त्यसबाट निस्केको तेल इन्धनको रूपमा प्रयोग गर्न थालियो। त्यति बेला अमेरिकाका साना ठुला सयौं कम्पनीहरूले व्हेलको तेल बनाएर बट्टामा भरेर बेच्ने गर्थे र त्यो तेल बत्ती बाल्न निकै नै प्रयोगमा आउने गर्थ्यो। अमेरिकाले 17औं शताब्दी र 18औं शताब्दीको मध्यसम्म यसैको निर्यात गरेर मनग्गे आम्दानी गर्यो। र त्यति बेला विभिन्न देशहरूले पनि व्हेलको शिकार गर्थे। युरोपेली देशहरूले पनि व्हेलको शिकार नगरेका होइनन्, तर अमेरिकामा 700 भन्दा बढी जहाज लिएर मानिसहरू दैनिक रूपमा व्हेलको शिकार गर्न समुद्रमा पस्थे। त्यसले गर्दा उनीहरूले ठुलो मात्रामा व्हेलको शिकार गर्थे र त्यो बेचेर उनीहरूले निकै नै पैसा कमाइरहेका थिए। तर त्यति बेला पनि व्हेलको अधिक मात्रामा शिकार गर्नाले समुद्रको फुड चेनमा असर गर्ने र पर्यावरण समेत बिगार्ने भनेर मानिसहरूले व्हेल शिकार गर्ने मानिसहरूको विरोध गर्दै आइरहेका थिए। व्हेलको अत्याधिक शिकार भएका कारणले गर्दाखेरि मानिसहरू अब व्हेलको प्रयोग गर्न कम गर्ने र अरू तरिकाको खोजी गर्न भनेर विभिन्न अनुसन्धानमा लागिरहेका थिए। सन् 1846मा क्यानाडाका वैज्ञानिक र खोजकर्ता अब्राहम पाइनियो ग्लेसनरले इन्धनको नयाँ विकल्प खोज्न सुरु गरे, जसले गर्दा इन्धनकै लागि जनावरहरूको हत्या गर्ने कार्य कम हुन सकियोस्। अब्राहमले कोइला, ओइल रोल र कोलटार जस्ता तत्त्वहरूको प्रयोग गरेर मट्टीतेल बनाएर देखाएका थिए, जसले गर्दा इन्धनको खोजको दिशामा नयाँ क्रान्ति ल्याउने काम गरेको थियो। मट्टीतेल बनाउने काम निकै नै सजिलो र कम खर्चालु बन्न गयो। त्यसैले गर्दाखेरि अब धेरैले बत्ती बाल्न मट्टीतेलकै प्रयोग गर्न थालेका थिए, जसले गर्दा व्हेलको शिकारको मात्रै कमी भएन कि व्हेलको तेल किनेर बाल्न नसक्नेहरूलाई पनि मट्टीतेल किन्न भने निकै नै सस्तो हुन थाल्यो, जसले गर्दा साधारण मानिसहरूको घरमा पनि अब उज्यालो छाउन थालिसकेका थिए। सन् 1850तिर अब्राहम ग्लेसनरले किरोसिन ल्याम्प बनाउने काम पनि सुरु गरे र यो पनि कम मूल्यमा नै पाइने हुनाले अब सबैले त्यही मट्टीतेलबाट चल्ने लाइटको प्रयोग गर्न थाले, या भनौँ त्यही लालटिनको प्रयोग गर्न थाले। त्यसको प्रयोग गर्दाखेरि तेल बेच्ने कम्पनीहरू डुब्न पुगे, तर अरूलाई भने अब जीवन चलाउन निकै नै सजिलो हुन थाल्यो। तर मट्टीतेलको आविष्कारले मात्रै इन्धनको खोजी रोकिएन र बत्ती बाल्नलाई मात्रै नभएर अरू कामको लागि पनि इन्धनको खोजी हुन थाल्यो। सन् 1860तिर अमेरिकाका एक प्रोफेसर जर्ज बिसेलले अमेरिकाको पेन्सिल्भेनिया राज्यमा रिसर्च गर्न सुरु गरे। प्रोफेसर जर्ज बिसेललाई गाउँका मानिसहरूले गाउँको छेउको जङ्गलतिर एक चिल्लो पदार्थ भेटिएको हुनाले त्यसको अनुसन्धानका लागि बोलाएका थिए। उनले त्यहाँ गएर हेर्दा चिल्लो च्यापच्याप लाग्दो कालो तरल पदार्थ देखे, जसको वरिपरि फोका पनि उठिरहेको थियो। उनले त्यसको स्याम्पल लिए र कलेज फिर्ता गएर उनी निकै नै लामो समय अनुसन्धानमा लागे। उनले त्यसलाई छान्ने प्रक्रिया पनि पत्ता लगाए र त्यो पनि पत्ता लगाए कि त्यो भेटिएको च्यापच्याप लाग्दो पदार्थ क्रुड ओइल रहेछ। उनले त्यहाँ भित्रसम्म खनेर तेलको स्याम्पल निकाल्न इडविन ड्रेक भन्ने मानिसको सहायता लिए, जो पेसाले कन्डक्टर थिए र उसँग कुवा खन्ने र जमिन खोताल्ने सम्बन्धी पनि राम्रो ज्ञान थियो। दिनगन्तीमा उनीहरूले काममा राखेका स्मिथले आफ्ना छोराहरूको पनि सहयोग लिएर त्यहाँ खन्न थाले। पानीको बोरिङ गर्न, धारामा लगाउन र जमिनबाट पानी निकाल्न सिपालु रहेका स्मिथले त्यहाँ पनि कुवा खन्न थाले। उनीहरूले धेरै ठाउँमा कुवा खन्ने काम गरे, तर कतै पनि तेल देखा परेन र उनीहरूको प्रयास असफल भयो। तर उनीहरू टाइटल भिली भन्ने ठाउँमा गएर पनि खोज गर्न थाले, तर त्यहाँ पनि उनीहरूले सफलता हात पार्न सकेनन्। 38 फिटसम्म खनिसके पछाडि उनीहरूको मेसिनलाई ठुलो ढुङ्गाले अड्कायो, तर तेल भेटिएन र उनीहरूले त्यहाँ अझ तलसम्म हुनसक्छ भनेर स्टिम इन्जिन लगाएर ढुङ्गा फुटाएर 60 फिटसम्म तल खन्दै जाँदाखेरि पनि क्रुड तेल फेला परेन। त्यति बेला मानिसहरू जमिनबाट तेल निस्किन्छ भन्ने कुरा पत्याउन तयार थिएनन्। त्यसैले पनि उनीहरूले गरेको तेल खन्ने कामलाई या तेलको खोजी गरेको कामलाई निकै नै मानिसहरूले मजाकको रूपमा उडाइरहेका हुन्थे। जब खन्ने क्रममा केही मिलेन, त्यसपछि त्यो काम बन्द गर्नुपर्छ भनेर इडविन फेरि सहर फर्किए र उसले खन्दै जाने क्रममा उसको छोराहरूको सहायताले 28 अगस्त 1859 को दिनमा 70 फिट तलसम्म खन्दै गएको थियो। तर त्यति नै बेला मेसिनको पाइप माटोमा धसिएर बन्द हुन गयो अनि त्यही मेसिन बाहिर निकाल्ने क्रममा उनीहरूले माटो सँगसँगै कालो रङको गाढा र चिल्लो च्यापच्याप लाग्दो पदार्थ पनि हातमा पारे। उनीहरूले त्यो देखेर फेरि खन्ने काम जारी राखे। अब उनीहरूलाई विश्वास भइसकेको थियो कि त्यहाँभित्र ठुलो मात्रामा तेल छ। त्यसपछि केही दिनपछि जर्ज बिसेलसँग सल्लाह गरेर आएका इडविनले त्यो ठाउँमा गएर हेर्दाखेरि त्यहाँ मानिसहरूको निकै नै ठुलो भिड लागिरहेको थियो। उनीहरूले काम गर्ने ठाउँमा हजारौँको भिड लागिरहेको थियो र निकै नै धेरै तेलका ड्रमहरू भरिसकेका थिए। यो देखेर इडविन दङ्ग परे र उनीहरू सबैजना मिलेर त्यहाँबाट तेल रहेको भन्ने कुरा पुष्टि गरे। त्यस पछाडि सहरबाट 11 किलोमिटरको दूरीमा रहेको त्यो सुनसान गाउँमा मानिसहरूको भिड निकै नै लाग्न थाल्यो र त्यहाँ सबैले जग्गा किनेर तेल खन्न सुरु गरे र उनीहरूले निकालेको तेल प्रति ब्यारेल $20 दरले बेच्न थाले। तर केही समयपछि भने त्यहाँको तेल सुक्न थाल्यो। त्यहाँ त्यति बेला सुनसान भएको जङ्गलको क्षेत्रमा यति बेला भने हजारौँ होटलहरू खुलिसकेका थिए र हजारौँ तेल खन्ने ठाउँहरू पनि बनिसकेका थिए। यो कुरा विश्वभरि नै थाहा भइसकेको थियो र विश्वभरिका मानिसहरूलाई पनि अर्को के कुरा थाहा भयो भने जमिनको मुनि पानी मात्रै नभएर त्यस्तो महत्त्वपूर्ण खनिज पदार्थ अर्थात् कालो सुन भनिएको पेट्रोल पनि पाइँदो रहेछ या पेट्रोलियम पदार्थ पनि पाइँदो रहेछ भन्ने थाहा भयो। त्यसपछि विश्वका सबै देशहरूले तेलको भण्डारण खोज्न थाले र उनीहरूले तेल खोज्नका लागि विभिन्न ठाउँहरूमा खन्न थाले र अहिले पछिल्लो समय धेरै देशमा र विश्वको सबै ठाउँमा तेलको खोजी जारी भइरहेको छ र अरू अरू क्षेत्रमा भइरहेको तेलले नै हामीले अहिले इन्धनको उपयोग गरिरहेका छौँ। कसरी एउटा गाउँमा झुकिएर भेटिएको कालो तरल पदार्थले अहिले पेट्रोल र डिजेलको रूप लियो र त्यसले नै अहिले हाम्रो समाजमा र हामीले देखिरहेको दैनिक जीवनमा प्रयोग गर्ने विभिन्न काममा एउटा महत्त्वपूर्ण भूमिका खेल्न पुग्यो त? आजको भिडियोमा हामीले यही महत्त्वपूर्ण विषयलाई उठाएर तपाईँहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ। महत्त्वपूर्ण खनिज पेट्रोल र डिजेल लगायतका पेट्रोलियम पदार्थहरू कसरी बने भन्ने विषयमा बनाइएको आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? र यदि भिडियो मन परेको भए भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै अरू भिडियो आउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।